बेच्ने भने होइन, जति त्यसको प्रमोट गर्नुपर्ने हो त्यो प्रमोट गर्नै सकेका छैन। भगवान बुद्धको लुम्बिनीमा सबै बुद्धिस्टहरू आउन चाहन्छ, तर त्यहाँको बाटोघाटो, त्यहाँको सुख सुविधा केही पनि नभएको कारणले गर्दाखेरि मान्छे आइरहन पाएको छैन। त्यसलाई सेल गर्न सक्नु पर्यो। लुम्बिनीलाई आर्थिक गतिविधिसँग जोड्ने हो भनेदेखि लुम्बिनीले नेपाललाई पाल्छ भन्छ। खै त अनि हामीले गर्नै सकेका छैनौँ। लुम्बिनीले नेपाललाई पाल्छ भनेर भन्छ, तर हामीले यो पर्यटनको दृष्टिकोणबाट लुम्बिनीलाई जसरी कनेक्ट गर्नुपर्ने हो त्यो कनेक्ट गर्नै सकेका छैनौँ। यहाँ हिन्दूहरूको चाहिँ ठुलो इष्ट देवता पशुपतिनाथ यहीँ छ। संसारभरि कति हिन्दूहरू छन्, हामीले पशुपतिलाई पनि प्रमोट गर्न सकेका छैनौँ। यहाँ यस्तो छ उस्तो छ, यो अनेकौँ के के छ प्रमोट गर्नुपर्ने उपायहरू, त्यो उपाय गर्नै सकेको छैन। इन्डियाले त्यो गरिरहेछ है। इन्डियाले अहिले उनीहरूले धेरै सेल गरिरहेको छ, उनीहरूको धार्मिक मठ मन्दिरहरू धेरै सेल गरिरहेको छ। भुटानले पनि गरिरहेको छ। अहिले भुटानले यो के अरे हाम्रो जलविद्युत र पर्यटनबाट यति भड्को मारिसकेको छ कि उनीहरू कहाँ के छ त भन्दाखेरि अहिले चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क भइसकेको छ। कोही पनि मान्छे बिरामी पर्दाखेरि जस्तोसुकै चाहिँ बिरामी परोस्, जस्तोसुकै रोग लागोस्, सरकारले हेरिदिने भएको छ भुटानमा, फ्री। जस्तोसुकै पढाइ गर्ने होस्, के बन्ने, पाइलट बन्ने, डाक्टर बन्ने, इन्जिनियर बन्ने, के बन्ने, ट्यालेन्ट छ भने त्यसलाई चाहिँ सरकारले बनाइदिने भइसकेको छ। शिक्षा र स्वास्थ्य त फ्री गरिसकेको छ उनीहरूले। अनि भुटानले गर्न सक्ने नेपालले गर्न नसक्ने भन्ने हुन्छ र? हुँदै हुँदैन। पहिला त म एउटा यस्तो मान्छे हो कि यो व्यक्ति गौण हो, सिद्धान्त चाहिँ ठुलो हो, नीति ठुलो हो, व्यक्ति गौण हो भन्ने मान्छे हो। तर मलाई अहिले के फिलिङ भएको छ भन्दाखेरि सिद्धान्त नीति राम्रो भए तापनि व्यक्ति राम्रो भयो भने मात्रै यो देश बन्छ भन्ने टहमा म पुगेको छु। व्यक्ति राम्रो हुनु पर्यो। सायद ली क्वान भन्ने मान्छे सिङ्गापुर नबनाउने, ली क्वानले सिङ्गापुर नबनाएको भए अहिले सिङ्गापुर सिङ्गापुर बन्दैन थियो। महाथिर मोहम्मदले चाहिँ मलेसिया नबनाएको भए मलेसिया अहिलेको मलेसिया बन्छ र बन्दैन नि, बन्ने थिएन होला। हाम्रो नेपालमा पनि महाथिर जस्तो मान्छे, ली क्वान जस्तो मान्छे आवश्यक छ। त्यो व्यक्तित्व हामीले कुलमानमा देखाएछौँ र कुलमानलाई नै हामी प्रमोट गरेर यो चुनावमा होमिने। त्यो ली क्वान, त्यो महाथिर मोहम्मद, त्यो नेपालको ली क्वान महाथिर मोहम्मद कुलमान बन्न सक्छ। त्यो आशले, त्यो भरोसाले हामीले अबको प्रधानमन्त्री कुलमान हुनुपर्छ भनेर भनेको। व्यक्ति त चाहिन्छ नि, सिद्धान्त मात्रै राम्रो भएर के गर्नु? सबै पार्टीहरूको सिद्धान्त राम्रो छ, कुनै पनि पार्टीको सिद्धान्त नराम्रो नै छैन। पढेर हेर्नुहोस्, ए देश बनाउने यो छ ऊ छ भनेर भनेको छ। त्यस्ता सिद्धान्त त पार्टीका एउटा मान्छेले, त्यस्तै एकदम चाहिँ चतुर मान्छेले कच्याक कुचुक पारेर पाप्लाप्पै खाइदिन्छ त्यस्ता सिद्धान्त। के गर्नु, सिद्धान्त राम्रो भएर नहुने रहेछ। व्यक्ति राम्रो हुनु पर्यो, व्यक्ति पनि चलायमान हुनु पर्यो, व्यक्ति पनि त्यत्तिकै देशभक्त र इमान्दार हुनु पर्यो, योजना सहितको व्यक्ति हुनु पर्यो, अनि मात्रै यो देश बन्छ भन्ने सिद्ध भइसकेको छ। यो चान्चुने कुरो होइन, यो सिद्ध भइसकेको छ। अब यो देश कसरी बन्छ त भनेर हामीले चाहिँ यसो कल्पना गरौँ न, कसरी बन्छ त यो देश? हामीले ल सबैले सोध्ने गर्छ, ल अब कुलमान घिसिङ नै प्रधानमन्त्री भयो अरे ल, अथवा हाम्रै नेतृत्वमा, कुलमान घिसिङकै नेतृत्वमा यो नेपाल अगाडि बढ्यो अरे ल, अब देश कसरी बन्छ त भनेर सोध्ने गर्छन्। हामीले के भनेका छौँ भन्दाखेरि हामीसँग यदि कुलमान घिसिङ प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर जित्यो भनेदेखि हामीसँग योजना छ, कुलमान घिसिङसँग योजना छ यो देश कसरी अगाडि बढ्ने भन्ने। तपाईँहरूलाई थाहा छ बिजुलीकै माध्यमबाट भुटान कहाँ पुगिसक्यो भनेपछि बिजुलीकै माध्यमबाट यो देश कहाँ पुर्याउन असम्भव छ र? अहिले त कति 4-5 हजार कति मेगावाट उत्पादन भइरहेको छ। कुलमान घिसिङले अबको 10 वर्षको पिरियडमा 20,000 मेगावाट पुर्याउने भनेर भन्नुभएको छ। उहाँ त ट्यालेन्ट मान्छे हो, त्यही विषयमा विज्ञ हो। 20,000 मेगावाट हामीले उत्पादन गर्न सक्यो भने यो देश कसरी कायापलट हुन्छ? अझ हामीसँग त 50,000 मेगावाटको योजना छ। 50,000 मेगावाट हामीले गर्यो भने कुनै व्यक्तिको दास बन्नुपर्छ हामी, कुनै उसको चाहिँ कुनै चाहिँ कन्ट्रीको कुनै देशको दास बन्नुपर्छ र, अथवा कसै कुनै देशको चाहिँ हामीले चाहिँ पाउ मोलेर यो त्यो हामीलाई भिख दियो अथवा चाहिँ अनुदान दियो भन्नुपर्छ र? हामी आफै सम्पन्न हुनेछौँ। 20,000 मेगावाटबाट 50,000 मेगावाटसम्म पुग्दाखेरि हामी आफै सम्पन्न हुनेछौँ। त्यस बेला के हुनेछ भनेर कल्पना गरौँ त एकचोटि। अब सिमेन्ट कति चाहिन्छ, डन्डी कति चाहिन्छ, म्यान पावर कति चाहिन्छ, कति चाहिन्छ, कति चाहिन्छ ल। त्यसपछि यहीँ चाहिँ रोजगार सिर्जना हुन्छ। यहीँ सिमेन्ट फ्याक्ट्री त अहिले नै हामीसँग छ, सिमेन्ट फ्याक्ट्रीको मालामाल हुनेछ, डन्डी फ्याक्ट्री यहीँ हुनेछ, रोजगार कति हुनेछ, कति मान्छेले रोजगार पाउनेछ र कति हामीले चाहिँ निर्यात गर्नेछौँ ल। अहिले यस्तो परिस्थितिमा त हामीले केही बिजुली हामी भारतमा र बङ्गलादेशमा निर्यात गर्दैछौँ भने 20,000 मेगावाट र 50,000 मेगावाट हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि हामी कति बिजुली चाहिँ निर्यात गर्न सक्छौँ। अहिले भएका बिजुली यो पेट्रोल, डिजेल, ग्यास अरबौँ अरबको आइरहेको छ, त्यो रोकिँदैन। त्यो त हामीसँग इभी गाडी प्रशस्तै हुनेछ। हामीले घरमा अहिले ग्यास पकाइरहेका छौँ, ग्यास विस्थापित हुनेछ, त्यो पुरै इलेक्ट्रिसिटीबाट चल्नेछ। यहाँका बसहरू, यहाँका सबै चाहिँ गाडीहरू जम्मै इभीबाट चाहिँ इलेक्ट्रिसिटीबाट चल्नेछ। कति बच्छ ल, त्यो एकचोटि परिकल्पना गरौँ। र सारा नेपालीहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो देश साँच्चै नै बनाउने हो भनेदेखि जलविद्युत, पर्यटन र कृषि, यतिमा हामीले सम्पन्नता हासिल गर्न सक्यौँ भनेदेखि यो देश धेरै ठुलो ठुलो कुरा गर्नु पर्दैन। हामी चाहिँ घर घरमा चाहिँ ग्यासको पाइप हालिदिन्छौँ अथवा चाहिँ यो पानी जहाज उडाइदिन्छौँ, यो यस्तो भन्नु पर्दैन। वास्तविक कुरो हामीले भन्ने हो, यो भन्नै पर्दैन। यो ग्यासको पाइप पुऱ्याइदिन्छौँ, के पुऱ्याइदिन्छौँ, जहाज उडाइदिन्छौँ, यो भन्नै पर्दैन। हामी योजनासहित खेत प्रमाणसहित हामी भन्नेछौँ यो देश यसरी बन्छ। अघि पनि मैले भने, साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ पर्यटनको दृष्टिकोणबाट हेर्ने हो भने यो देश त स्वर्ग हो नि त। यहाँ जतिको सम्पदा, यहाँ जतिको चाहिँ प्राकृतिक स्रोत, यहाँ जतिको हिमाल संसारमा कहाँ छ? पनि छैन। अनि गरिब चाहिँ यो देश चाहिँ गरिब किन त? किन भनेदेखि हामीसँग म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि गरिब भएको। कति मान्छे हिमाल हेर्न आउन चाहन्छन्, कति यहाँको सम्पदा हेर्न आउन चाहन्छन्, खोइ त हामीले यो विषयलाई आर्थिकसँग जोड्नै सकेनौँ। मैले अघि पनि भने एक हप्तामा हामीसँग आएको एक वर्षमा आउने पर्यटक थाइल्यान्ड र यो के अरे भियतनाममा त एक हप्तामा आइपुग्छ, एक हप्तामा उनीहरूको सकिसकेका हुन्छ क्या। हामीभन्दा कैयौँ गुणा गरिब भएको भुटानमा त अहिले हामीभन्दा धेरै पर्यटन उसबाट चाहिँ कहाँ पर पुगिसकेको छ भने उनीहरूका छिर्नलाई नै पैसा लाग्छ। हाम्रो पासपोर्ट राख्यो भने पनि यति डलर तिर्नै पर्ने छ उनीहरूको। कति राम्रो गरिसकेको छ उनीहरूले, पर्यटनबाटै कति पैसा कमाइसकेका छन् उनीहरूले। त्यही भएर त भुटान हामीभन्दा धेरै सम्पन्न भइसकेका छ। 1300 डलरमा हामी अड्केका छौँ, 4300 डलर चाहिँ उनीहरूको पर क्यापिटा इन्कम भइसकेको छ। हामी 1300 डलरमा अड्केर बसेका छौँ। किन अड्क्या त यो 1300 डलर? उनीहरूको किन 4300 डलर, भुटानको किन 4300 डलर, हाम्रो किन 1300 डलर? किनभने यहाँ देश चलाउने मान्छेहरू निकम्बा भएकै कारणले गर्दाखेरि यस्तो भएको। अब कुलमान जस्तो व्यक्तित्व यहाँ आएपछि, प्रधानमन्त्रीको रूपमा आएपछि यी सबै कुराहरू लागू हुन्छ। सम्पन्नता भइसकेपछि अनि शिक्षा स्वास्थ्य फ्री पनि गर्न सकिन्छ। पैसा आइसकेपछि जनतालाई शिक्षा स्वास्थ्य त फ्री गर्न सकिन्छ भन्ने कुरो त भुटानले प्रमाणित गरेर देखाइसकेका छन् त, किनभने उनीहरूले फ्री गरिसकेका छन्। सम्भव छ है, शिक्षा र स्वास्थ्य फ्री गर्न सम्भव छ भन्ने कुरो भुटानले प्रमाणित गरेर देखाइसकेका छ। हामी पनि सम्पन्न भइसकेपछि शिक्षा र स्वास्थ्य फ्री गर्न सकिन्छ, फ्री नै गर्न सकिन्छ। तर पैसा त कमाउनु पर्यो नि, आम्दानी त हुनु पर्यो नि। आम्दानी नै नभइकन फ्री गर्छु भनेर पनि नहुने रहेछ। पैसा त आम्दानी गर्न सक्नु पर्यो, योजना बन्नु पर्यो, आम्दानी हुनु पर्यो, त्यसपछि न फ्री हुन्छ नि। अहिले हेर्नुहोस्, हामीसँग जडीबुटी यो कृषिको क्षेत्रमा यति अपार सम्पन्नता यति छ कि त्यो त हामीले गर्नै सकेका छैनौँ। यार्सा गुम्बा भने लाखौँ करोडौँको उसमा चाहिँ यार्सा गुम्बा यहाँ चाहिँ उत्पादन हुन्छ, त्यसको मार्केट हामीले गर्नै सकेका छैनौँ। किन गर्न सकेका छैनौँ भन्दाखेरि हामीसँग म्यानेजमेन्ट नभएको कारणले गर्दाखेरि गर्न सकेका छैनौँ। हामीले अहिले चाहिँ कार उत्पादन गरेर, मोटरसाइकल उत्पादन गरेर बिक्री वितरण गर्नु भन्नु पर्दैन। यही ऊर्जाकै सेक्टरमा मात्रै केन्द्रित भएर लागेको हुन्छ, यही पर्यटनको सेक्टरमै केन्द्रित भएर लागेको हुन्छ, सम्पन्नता त्यसले दिने हामीलाई। अनि त्यसपछि पैसा कमाइसकेपछि त सबै कुरा निर्यात गर्न सक्ने, सबै कुरालाई शिक्षा, स्वास्थ्य, रोजगारका विषयहरूमा चाहिँ सम्बोधन गर्न सक्ने आधारहरू त्यसपछि बन्ने हो। र अर्को एउटा कुरो भन्नै पर्ने के छ भन्दाखेरि अलिअलि मान्छेमा चाहिँ देश विकास, देशभक्तिको भावना पनि हुनुपर्छ है। सबै मान्छेहरू चाहिँ अब देश बनेन बनेन भन्दै छोड्दै छोड्दै जाने हो भनेदेखि यो देश बन्नै बन्दैन नि। केही मानिसहरूमा देश विकासको, देशप्रतिको माया पनि हुनुपर्छ। हाम्रा परिवारका मान्छेहरू पनि सबै विदेश विदेशमै छन्। हामीले चाहेको भए हामी पनि अमेरिका कहाँ कहाँ जाने हो, हामी पनि जान सक्थ्यौँ। तर हामी त यहीँ अडेर बसेका छौँ, यो देश बनाउँछौँ, यो देशलाई बनाइ छाड्छौँ भनेर हामी यहाँ अल्झेर बसेका छौँ, यहीँ बस्छौँ भनेर। तर जनताले एकचोटि चान्स त दिनु पऱ्यो नि। कुलमान घिसिङले पनि सायद एमडी छोडिसके पश्चात अब भयो छोडिदियो, म यतै आनन्दसँग बस्छु, म चाहिँ विदेशमा यसो यसो परिवारका धेरै मान्छेहरू विदेशमा छन्, म विदेशै बस्छु भनेर मनमा सोच्या भए के हुन्थ्यो त भन्दाखेरि यही लफङ्गाहरूले यो देश चलाएर बसिरहेको छ, कुलमान जस्ता हामी जस्ता मान्छेहरू बाहिर जान्थ्यौँ। तर कुलमानले कमसे कम पनि म यो देशलाई बनाउँछु, म पोलिटिक्समा आउँछु भनेर आउनु भएको छ। कुलमानलाई एक पटकलाई चान्स दिएर हेर्ने कि नहेर्ने जनताले? एक पटक कुलमानलाई हेरिसके पश्चात हामी जोरदारसँग भन्न सक्छौँ यो।